र टिकाराम यात्री दाइ कहाँ गएर हिजो बेलुका जे कुरा उसले भन्यो, अरे राम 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 राम, एउटा यो भिडियो चाहिँ नि जुन पिएनपी मिडिया हाम्रो युवराज खत्रीले लिएको इन्टरभ्यू, उसको नबाचेको खुट्टालाई भाँचियो बनाउने मै हो फेरि, किनकि पब्लिक सिम्प्याथी बनाउनुपर्छ। बैशाखी मेरो घरमा छ अझ पनि, अहिले पनि मेरो घरमा बैशाखी छ त, मैले पनि देखाएको छु है, पवित्र राम्रोसँग थाहा छ। नमाचेको खुट्टालाई नै भाँचियो बनाएर होइन, हिजो चितवनको घटना के भएको थियो, सुर्खेतका घटनाहरू के भएको थियो, त्यो सबै जानकारी राख्ने व्यक्ति त म हो, मलाई थाहा छ होइन, र म लगायत धेरै व्यक्तिहरूलाई थाहा छ होइन, उसँग नजिक भएका मान्छेहरूलाई कतिले चुप लाएर बसे, तर यसले जे भन्दै नै सहन्छ, जे भन्दै नै हुन्छ। अब जेन्जीहरूले अस्ति यही माथि के अरे त्यो स्काई वाक टावरमा चाहिँ नि एउटा कति घन्टाको लागि चाहिँ के गर्ने भनेर त्यहाँ एउटा स्मृति चौलागाई भन्ने एउटा जेन्जी बहिनी थिए, उनीसँग कुरा गराउँदाखेरि पनि कुरा गर्न हारेको व्यक्ति क्या, जहिले पनि हारेको व्यक्ति हो, कहिले सानो बच्चासँग नि कुरा गर्न सक्दैन हो। अनि जहिले पनि मलाई आरोप लगायो र यो आरोप पनि यो विनयजङ बस्नेत भन्नेसँग हामीले प्र्याङ्क गरेको के पो भनेको दाइ त्यसले है, खोल्यो नि त भिडियो दाइ त्यो एक फेरि यो अब खोलिन्छ, सबै खोलिन्छ त, सबै खोलिन्छ, who is he and what is he भन्ने कुरो सबै खोलिन्छ। यो अत्याचारै गरे हो नि त, जहिले पनि झुक्क्या हेर्नु त।
इन्डियन एरोनोटिक्समा मैले
हो इन्डियन एरोनोटिक्स हेर्नुहोस्, यो एसएलसी फेल भए मान्छे इन्डियन एरोनोटिक्स
अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ थिएँ। जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो, त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो, कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ।
अरे
त्यहाँ एउटा कुरा यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदियो।
हेर्नुहोस् हेर्नुहोस् है,
तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुन्छ।
टिकाराम दाइले मलाई बिहान फोन गर्नुभयो, के त यो भन्नुभयो। मैले दाइ उसले जिन्दगीमै कमेडी गरिरहेछ, मान्छेलाई कमेडी गरेर उसले चाहिँ नमाच्या खुट्टालाई भाँचो बनायो, हामीले बनाइदियौँ, हामीले ढाँट्दियौँ, ढाँट्दै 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 सिएको कुराहरू होइन। र यो चाहिँ नि पिएनपी मिडिया, हाम्रो युवराज खत्रीको पिएनपी मिडियामा राम्रोसँग हेर्नुभयो भने फुल भिडियो त्यसमै छ। अलि बेलुका फेरि पनि त्यो भिडियो आउला होइन। तर पत्याउने जनता कस्ता क्या, जुम्लाका सोझा जनता, अनि तपाईँ हामी जस्ता व्यक्तिहरूले जहिले पनि पत्याइदिन्छौँ होइन। तर यो व्यक्तिले न जुम्लाको लागि काम गर्यो, न तपाईँ हाम्रो लागि काम गर्यो, जहिले पनि यही रिपोर्टर्स क्लबको यही ठाउँमा आएर पनि कतिपटक त दाइ तपाईँले यसरी बोल्ने बुझ्नुभयो भनेर चाहिँ महेन्द्र बहादुर शाही भन्ने त्यहाँको एउटा मुख्यमन्त्री हुनुहुन्थ्यो, महेन्द्र बहादुर शाहीलाई दाइ तपाईँ गएर यसरी बोलिदिनु पऱ्यो बुझ्नुभयो, मेरो बारेमा चाहिँ सपोर्ट हुन्छ भनेर चाहिँ यहाँ ल्याएर हल्ला गर्नु आउने मान्छे थियो। अझ बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारी दुईजनाको नाम लिन चाहन्छु होइन, महिनाको 25,000 रुपियाँ पैसा लिएर, साँच्चै मै छु, बालकृष्ण नेउपाने सुरेन्द्र भण्डारी तपाईँ पनि चिन्नुहुन्छ होला, उहाँहरूको 25,000 रुपियाँ पैसा लिएर नेपालका लागि नेपाली भन्ने अभियानमा गएर हिँडेका मान्छे, त्यो बेलामा नि उनीहरूलाई झुक्कायो, त्यसपछि सबैलाई झुक्कायो, त्यसपछि जुम्लाको जनतालाई झुक्कायो, सुर्खेतका जनतालाई झुक्कायो, मिडियालाई झुक्कायो, झुक्क्याउँदा झुक्क्याउँदा अहिले आएर चाहिँ हेर्नुहोस् त, र मिडियामा कमसेकम त्यसले मेरो नाम कुन बेला दिनु पर्थ्यो, मसँग मेरो बाइक पछाडि बसेर मेरो दौरा सुरुवाल र मेरो चप्पल लाएर हिँडेको केटा हो, हिजो भाँडा बेच्दै बेच्दै गरेको मान्छे। कर्म गर्नु राम्रो कुरा हो, कर्म गर्नुपर्छ, सडकमा फुटपाथमा काम गरेर हिँड्ने मान्छेलाई पनि म असाध्यै धेरै सम्मान गर्छु, तर उसले एउटा भाँडै बेचे पनि कमसेकम एउटा हुन्छ नि त, जहिले पनि देश राजनीति जनता मन्त्री बन्ने दाइ भन्थ्यो, त्यो इच्छा पुरा गर्नलाई पनि धेरै कुरा ढाँट्यो क्या, धेरै कुरा ढाँट्दै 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 चितवनको घटना के भयो, सुर्खेतको घटना के भयो, त्यो सबै कुराहरू खोल्दै जाम्ला तपाईँहरूसँग। तर हिजो टिकाराम दाइ कहाँ गएर विनयजङ बस्नेत भन्ने मान्छे, उसको शब्द यही हो, उसको लागि म के पनि होइन रहेछु, जसको करतुत मैले लुकाएर बसेँ, जसलाई त्यो ठाउँसम्म पुर्याउनुको लागि मैले धेरै कुराहरू ढाँटेँ। म बेवारिस लास व्यवस्थापन मेरो नाम उसलाई भन्दा पहिला मलाई संसारले चिन्थे नेपालीहरूले, त्यो मान्छेको चाहिँ उसले इज्जत हिजो चाहिँ नि एउटा कमसेकम एउटा लास व्यवस्थापन गर्ने विनय दाई हुनुहुन्थ्यो, उसको घरमा म बसेको थिएँ नभन्ने पनि हुन्थ्यो क्या, तर त्यो दाईसँग चाहिँ हामी जिस्किया भिडियो थियो भन्दा पनि हुन्थ्यो, तर रियल भिडियो उसले जे बोलेको थियो त्यहाँ होइन, कुनै के फाइभ रे के पो भन्छ त्यसले, अग्नि 5 एसएलसी फेल भए मान्छेले अग्नि फाइभको कुरा नगरे हुन्छ, सिए त के पनि होइन त्यसको लागि, के पनि होइन, कहाँ सिए भने त त्यसलाई फुल फर्मै थाहा छैन होला। भनेपछि यस्ता मान्छेले आज आएर देश बनाउँछु भन्छ, अनि जुम्लाको सोझा जनतालाई झुक्क्याउँछ होइन। अरू कुराहरू धेरै बाँकी छन्, धेरै भन्न बाँकी छन्, त्यो बिस्तारै भन्दै जाउँला। तर त्यो मान्छेले आज बिहान मलाई फोन गरेर के भन्नु थाहा छ? बिहानै फोन गरेको थियो मलाई, बिहान बिन्दाई मैले बोलिहालेँ, तपाईँलाई भर गरेर बोलिदिया हो, तपाईँले त मलाई जहिले पनि चाहिँ नि के अरे यो ठाउँसम्म पुर्याएको तपाईँ हो होइन। राप्रपामा जाने बेला पनि पहिला काङ्ग्रेसमा जान खोजेको मान्छे, गगन थापासँग भेटाउने मान्छे मै हो होइन। त्यसपछिबाट महेश बस्नेत कहाँ गएर महेश बस्नेत तिमी जस्ता मान्छे अराजक चाहिँदैन भनेर महेश बस्नेत फालिदिए मान्छे कहाँबाट चाहिँ नि के अरे त्यो राजेन्द्र लिङ्गदेन यताउति गरेर त्यहाँ को को त्यहाँदेखि केन्द्रीय सदस्य के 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 बनाएर दुई चारजना मान्छे लिएर गएर अहिले हेर्नुहोस् त आफूभन्दा अगाडि कोही नजाओस्। एउटा कुरा भन्न चाहन्छु, रवि लामिछाने दाईको कुरा आएको छ होइन। रवि लामिछाने दाई जेल पर्दाखेरि नाच्या मान्छे त्यो रवि लामिछाने। म जहिले पनि रवि लामिछाने दाईको सपोर्ट, जहिले पनि सपोर्ट हो। ऊ मान्छे जेसुकै होस् जेसुकै होस् होइन, तैपनि तेरो दाई देख्यौ तिम्रो रवि लामिछाने पर्यो पर्यो जेल पर्यो भनेर नाच्या मान्छे त्यो। अनि आज आएर रवि लामिछाने मेरो दाई भन्छ, राजसभामा जान खोजिरहेको छ, जसुकै जाओस्, तर रवि लामिछाने त्यत्तिकै बुद्धु र त्यत्तिकै मूर्ख छैनन् क्या। मान्छेले आफू जस्तो हो अरूलाई पनि त्यस्तै सोध्छ अरे क्या। ऊ आफू मूर्ख छ अनि रवि लामिछानेलाई नि उसले मूर्खै छ, यो मूर्खै बनाइदिन्छु भनेर सोचिरहेको होला। तर संसारमा रवि लामिछानेको कोही नेपाली एउटा शत्रु छ, वर्ग शत्रु कोही छ भनेदेखि त्यो चाहिँ ज्ञानेन्द्र शाही हो, त्यो चाहिँ नि ज्ञानेन्द्र शाही हो। यो कुरा रवि लामिछानेलाई मैले पटक पटक भनेको छु। हुन त राजनीतिक कुराहरू हो होइन, किनकि म र ऊ चाहिँ एउटा दाजुभाइ, त्यो तर त्यसले एउटा बिनयजंग बस्नेत भन्ने मान्छे छ, त्यो मान्छेसँग प्र्याङ्क गरे भिडियो, जिस्क्या भिडियो भनेर भन्नु, पिएनपीको चाहिँ एउटा फुल भिडियो अहिले बेलुका आउँछ होला होइन, त्यसरी गर्नु मलाई असाध्यै नमजा लाग्यो होइन। जो मान्छेको लागि मैले मेरो आफ्नो सर्वस्व आफ्नो संस्थालाई समर्पण गरिदिएँ, मेरो आफ्नो कामलाई चाहिँ नि राखेर मेरो बाइक कति बन्दकी राखेँ, मैले कति के के गरेँ, त्यो त्यसले देखाए मान्छे, मेरो खाटमा सुतेर देखाए मान्छे हो त्यो, मेरो घरको खाटभित्र होइन। त्यसले कहिले पनि संसदमा गएर यो शब्द बोलेन बेवारिस लास व्यवस्थापनको लागि, कहिले पनि काहीँ पनि एक शब्द बिनयजंग बस्नेत भनेन। जब उसलाई अप्ठ्यारो पर्यो, जब टिकाराम यात्रीले त्यो भिडियो देखाइदिए, त्यो क्लिप देखाए, त्यसपछिबाट चाहिँ नि ए यसो त्यसले यस्तो गर्छ, यस्तो जिब्रो हल्लाएपछि त्यसले केही न केही दिमाग लगायो है। त्यो मान्छेको त मलाई थाहा छैन, त्यसको बाउ बिचरा बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, आमा पहिला बित्नुभयो बिचरा, एउटा मदन दाई भन्ने छन् होइन, हामी एउटा परिवार जस्तो थियौँ क्या। यस्तो दिमाग यस्तो जिब्रो चलाएपछि त्यसले चाहिँ नि अब यसले खुरापाती लायो, यस्तो गर्छ त्यसले है, गरेपछि सिद्धो है, त्यो गरेपछि सिद्धो भने त्यसले कहाँनिर के दिमाग लगायो, कहाँनिर के दिमाग लगायो, त्यसले गदडा मान्छे हो त्यो। त्यही भएर मेरो भाइ हो, खुसी लाग्छ, भोलि मन्त्री बनोस्, प्रधानमन्त्री बनोस्, तर आफ्नो औकात नबिर्सियोस् मेरो भाइ। चितवनको कुरा के थियो, सुर्खेतका कुराहरू के थिए, तेरो एसएलसीका कुराहरू के थिए, सिएका कुराहरू के थिए, त्यो अग्नि फाइभ र त्यो के अरे के भन्छ नि त्यो E equal to MC square होइन, नासाको कुरा, नासामा अरे बाबा बाबा लास्टमा आएर के भनिदियो, नासाले बोलाएको भने त म नासा भन्ने कलेजले बोलाएको हो भनेर त्यो भन्न पछि नपर्ने मान्छे भने त्यो। तपाईँ हामीलाई झुकाउनु लाग्यो, हामी त थाहा छ उसको बानी यार हेर्दाखेरि भाइ हो भने, तर कहाँ भाइ र दाइ हुँदो रहेछ। देशको कुरा आइसकेको छ, जिल्लाको कुरा आइसकेको छ, यहाँ धेरै कुरा आइसकेको छ कि अब त अब हामी भोलिका दिनमा ऊ कहीँ पुग्ला, केही गर्ला, तर देशको लागि केही माथि माथि पुगेर उसले चाहिँ नि एउटा ठाउँमा बसेर चाहिँ मन्त्री बन्ला भोलि अथवा केही बन्ला। अनि त्यो जहिले पनि झुट बोल्ने मान्छे, आफ्नो पढाइको बारेमा झुट, आफ्नो नासाको बारेमा झुट, परिवारको बारेमा झुट, जहिले पनि बिहा नै गरेको छैन भन्थ्यो नरेश भट्टराई, मेरो साथी अनन्य मित्र नरेश भट्टराई, उसका बुढी कतिवटा छन्, के छन्, कहाँ छन्, कति बिहा गर्यो, त्यो हामीलाई थाहा होला नि त, हामीलाई थाहा छ। भनेपछि त्यो म भन्छु भने म पाउनु न, भन्दै जाने हो बिस्तारै। तर कस्तो भनेदेखि त्यतिसम्म झुट बोल्ने मान्छेले भोलि जनतालाई कति झुट्या के अरे त्यो झुक्या होला। अस्ति बिन्ता कठारले भन्दै थिए, घन्टी बनाएर हलो बनाए एउटै हो, हामीलाई भोट हाल्नुहोस् भनेर चाहिँ जन के अरे ज्ञानेन्द्रले झुटो बोल्यो, वास्तवमा सही थियो क्या। योभन्दा अघिल्लो पटकको चुनावमा पनि लौरो बनाए म यो भनेर चाहिँ लौरोको अभियानमा के अरे चाहिँ नि भोट मागेर स्वतन्त्र म यो भन्ने, कहिले राजा चाहिन्छ भनिदिन्छ, कहिले राजा चाहिँदैन भनिदिन्छ। त्यो व्यक्ति उसको पहिला आफ्नो पढाइ क्लियर गरोस्। जहिले पुन दाई हुनुहुन्छ, पुन दाईले बारम्बार भनिरहनु भएको छ, ए तेरो सर्टिफिकेट देखा भनेर। नक्कली सर्टिफिकेट देखाएर हुँदैन नि त, ओरिजिनल सर्टिफिकेट त हामीलाई थाहा छ होइन। त्यही भएर त्यो के हो कसो हो, त्यो यस्ता झुटका खेती नगर दाई भाइ होइन। पवित्राले भनी दाई यस्तो नगर्नुहोस् अब भनिसके पवित्राले भात पकाएर खानिदिने पवित्रा हो होइन। बिचरा कुन अवस्थामा थियो, के अवस्थामा थियो, कमसेकम म त एउटा सानो छाप्रो भए पनि काठमाडौँको ललितपुर जिल्लामा घर भए मान्छे हो यार, घर भए मान्छे हो नि त होइन, घर भए मान्छे हो, अलिकति जग्गा जमिन छन्। तर त्यो व्यक्तिलाई पनि सबैले ए यो मान्छे ए विनय यो उसको पछि किन लाग्यो, त्यही चाँगाथरी ललितपुर जिल्ला मेरो घर छेउछाउको मान्छेहरूले भन्थे यसको पछि नलाग विनय भन्दाखेरि मैले ए त चुप लाग, विकास भाइ त चुप लाग, रोशन भाइ त चुप लाग, ए काका त चुप लाग, यो मान्छे पछि केही न केही बन्छ, यो मान्छेको बेग्लै दिमाग छ भनेर त नि म पछि लाएर हिँडेको त्यसको। आज त्यसले आएर चाहिँ टिकाराम यात्री कहाँ गएर त्यो बिनयजंग बस्नेत भन्ने एउटा मान्छे छ, त्योभन्दा त म धेरै ठुलो मान्छे हो। वास्तवमा उमेरमा पनि ठुलो हुँ, कर्ममा पनि ठुलो हुँ, काममा पनि ठुलो हुँ। जनतालाई झुक्क्याएर भोट मागे होइन मैले, जुम्लाको सोझा जनतालाई झुक्क्याएर भोट मागेर म मान्य भएको होइन। मलाई रवि दाइले अस्ति पनि आउनु आओ ललितपुर जिल्ला क्षेत्र नम्बर 2बाट चाहिँ नि केही छ, के विचार छ त्यहाँ उठ्ने हो भन्दाखेरि चाहिँ नि होइन दाइ, म मेरो कर्म गर्छु, दाइले भन्नुभएको छ, म दाइ नै भन्छु रवि दाइ, उमेरमा हामी सँगै सँगै होला, पवित्राको नाम लिनुहुन्छ, पवित्रा तपाईँ र तपाईँको श्रीमती सानो छोरी पनि छ अहिले, तपाईँले गरेको कर्म हामीले विचार गरेका छौँ, सही ठाउँमा जान्नेलाई छान्ने हो, केही न केही तपाईँलाई हुन्छ भन्नुभएको छ। हामी आशा गरेर बसेका छौँ भोलिका दिनमा एउटा पशुपतितिर केही भयो भनेदेखि त्यो राम्रो कुरा छ। तर त्यो ज्ञानबहादुर शाही भन्ने व्यक्तिले न त्यत्रो 5-5 वर्षसम्म त्यहाँ त्यत्रो चाहिँ नि मान्य भयो, उसले घर बिर्स्यो, त्यो चर्पी बिर्स्यो, उसले बनाएको चर्पी बिर्स्यो, उसले नुहाएको ठाउँ बिर्स्यो, उसले भात खाएको भान्सा बिर्स्यो, मेरो घरको होइन, त्यो ठाउँमा के थियो, कस्तो थियो, कसरी हिँडेको थियो, त्यो बिर्सेर त्यो मान्छेले आज आएर टिकाराम दाइले मलाई बिहान फोन गर्नुभएको दाइले पनि के त भन्दाखेरि चाहिँ नि उसले चाहिँ कठघरामा ल्याएर यहाँ उभ्याउनुहोस्, बिनयजंग बस्नेतले भन्छन् रे। म अझ भनौँ, अझ भन्न बाँकी छ, धेरै भन्न बाँकी छ भने, धेरै भन्न बाँकी छ, तपाईँहरू सोध्नुहोस् म भनिदिन्छु ल।